यो सरकारले यति धेरै गल्ती गरेको छ कि यसलाई चाहिँ अब सच्याएर सचिने अवस्था पनि देखिँदैन। बाढीबाट पीडित हुने जनतालाई पहिले नै बचाउनका निम्ति कुनै पनि कार्यक्रम अहिलेसम्म ल्याउन सकेको छैन।
अहिलेसम्म इतिहासमै अहिलेसम्म नआएको लेभलको बाढी त्यहाँ आएको छ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
एउटा अन्दाज गरेनुभन्दा बढी र अहिलेसम्म इतिहासमै अहिलेसम्म नआएको लेभलको बाढी त्यहाँ आएको छ। त्यसमा सहयोग गर्न, त्यसमा राहत बचाउ उद्धारमा सहयोग गर्न म नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू सबैलाई आग्रह गर्दछु। र यसका साथसाथै जुन प्रकारको क्षति भएको छ त्यो क्षतिको क्षतिपूर्तिको लागि पनि म केन्द्र र प्रदेश सरकारसँग माग गर्दछु। यो क्षतिपूर्ति रौतहट र रौतहट क्षेत्र नम्बर 1 को लागि मात्रै होइन, जहाँ जहाँ बाढी र पहिरोबाट क्षति भएको छ त्यसलाई सरकारले, केन्द्र सरकारले, सम्बन्धित प्रदेश सरकारले, स्थानीय तहमा पनि सरकारहरू छ, उनीहरूले राहत उद्धार र बचाउको कार्यमा सहयोग गर्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ, राहत बचाउ र उद्धारमा लाग्नुपर्दछ भन्ने प्रकारको निर्देशन पार्टीले जारी गरेको छ। व्यक्तिगत रूपमा टेलिफोन मार्फत, मोबाइल मार्फत, सोसियल मिडिया मार्फत हामीले आग्रह गरेका छौँ। मलाई विश्वास छ, राजपालाई विश्वास छ, पीडित जनताको उद्धारको लागि म उनीहरूलाई राहत पुर्याउनको निम्ति र बचाउको लागि देशको सबै सम्बन्धित निकायहरू लाग्नेछन्। यहाँ पत्रकार मित्रहरूले पनि यो सम्बन्धमा सचेतना र समाचारहरू सम्प्रेषित गर्नुहुन्छ भन्ने हामीले विश्वास छ। र जुन देशले बाँध बनाएको छ भारतले, अब उसले आफ्नो नागरिकको सुरक्षाको लागि बाँध बनाएको छ। हामी हाम्रो नागरिकको सुरक्षाको लागि बाँध भत्काउँछौँ, हामी बाँध मर्मत गर्दैनौँ। त्यो त हाम्रो सरकारको कमी हो नि। अर्कोले आफ्नो बच्चालाई स्कुल पठाउँछ, मैले मेरो बच्चालाई स्कुल पठाउँदिनँ भने मैले छिमेकीलाई सराप्ने त होइन। आफ्नो परिवारलाई, आफ्नो बच्चालाई, आफ्नो देशलाई, आफ्नो नागरिकलाई, आफ्नो जनतालाई सम्बन्धित सरकारले हेर्ने हो। नेपाल सरकारले पनि त बाँध बनाउन सक्छ। म 10 चोटि बोलेको होला निर्वाचित भएर आएपछि, तर त्यहाँ मर्मत भएन। 20 वर्ष 25 वर्ष पुरानो बाँधहरू मर्मत बिना कसरी रहन सक्छन्? निजी घर त 10 वर्षभन्दा बढी मर्मत नगऱ्यो भने त्यो चुइन थाल्छ, त्यसमा 10 प्रकारको समस्या हुन्छ भने जुन नदीसँग, नदीको पानीको त्यस्तो तीव्र बहावसँग सामना गर्नुपर्दछ बाँधहरू, त्यो माटोको ढिस्कोहरू, त्यसलाई मर्मत त गर्नु पर्यो। त हामीले हाम्रो काम नगर्ने, फलानुको कारणले मेरो घरमा फलानु बिग्रियो भन्ने कुरा जुन हाम्रो भन्ने चलन छ त्यसलाई मात्रै हामी दोषी भन्न सक्दैनौँ। त्यसैले म फलानुको कारणले हाम्रो क्षेत्र डुब्यो भन्नुभन्दा पनि हाम्रो सरकारले मैले बोलेको कुराहरू, मैले भनेको बेलामा बाँधहरू, हामीले त्यहाँ आग्रह गरे बमोजिमको कामहरू नगरेकोले बाँध फुटेको हो, टुटेको हो र रौतहटको जनता डुबेको। म जहाँ भए पनि मैले मेरो दायित्व छ, त्यो दायित्व मैले निर्वाह गर्नुपर्छ। एकजना व्यक्ति, म एउटा व्यक्ति पनि हो, म गयो भने एक ठाउँमा जाने हो, म सबै ठाउँमा पौडी खेलेर सेम टाइममा गएर सबै जनतालाई रोटी पकाएर खुवाउने स्थिति त हुँदैन। मैले यस राज्यलाई, सरकारलाई, सिस्टमलाई भन्ने हो, त्यो सिस्टमसँग म निरन्तर सम्पर्कमा छु। भारतीय राजदूतलाई पनि फोन गरेको छु, नेपालको सिडिओलाई, गृहमन्त्रीलाई, फोन उठाउने सक्ने जतिलाई, उठ्नुपर्ने जतिलाई फोन गरेको छु, कुरा गरेको छु, आफ्नो कुरा राखेको छु। मेरो कार्यकर्ताहरूलाई गाउँ गाउँमा टोल टोलमा फोन गरेको छु। राति 12 बजे, 1 बजे बिहानदेखि कुरा गर्ने सुरु गर्दाखेरि अबेर रातिसम्म सम्पर्कमा छु।
अनि प्रधानमन्त्रीसँग कुरा भएन यसबारे? प्रधानमन्त्रीसँग कुरा,
त्यो मेरो दायित्व हो, त्यो म जहाँ भए पनि गर्ने त्यही हो। जो मान्छे त्यहाँ छन्, मानव म छैन, जो मान्छे छन्, हाम्रो सिस्टम छ, सबै त्यहाँ काम गरिरहेको छ।
अनि प्रधानमन्त्रीसँग कुरा भएन?
म पनि उचित समयमा त्यहाँ जानुपर्छ, रहनुपर्छ। म थिएँ त्यहीँ, 3 दिन पहिले यो पानीको बिचमा आएको अस्ति म रौतहटबाट।
प्रधानमन्त्रीसित कुरा भयो त्यसो भए?
प्रधानमन्त्रीजीसँग कुरा भएको छैन।
अहिले जुन सङ्ख्या मृतकको सङ्ख्या जुन बाहिर आएको छ त्यति मात्रै सङ्ख्यामा सीमित छैन। बेपत्ता भएहरूको सङ्ख्या जति बाहिर आएको छ त्यतिमा मात्रै सीमित भएको छैन। धनजनको जति क्षति भएको त्यसको पूर्ण विवरण अहिलेसम्म आइसकेको छैन। त्यसकारणले यो बाढी फेरि अहिले रोकिने क्रम पनि भएको छैन। निरन्तर चाहिँ पानी आउने, यो बाढीको चाहिँ प्रभाव अझ बढ्ने स्थिति देखिएको छ। त्यसैले सरकारले तत्काल बाढी पीडितहरूलाई, पहिरो पीडितहरूलाई राहत पुग्ने गरी कार्यक्रम ल्याउन जरुरी छ। सरकारले खालि बैठकहरू गरेर सहयोग गर्ने मात्रै भनेको छ, ठोस ढङ्गबाट कुनै पनि कुरा सरकारको तर्फबाट आएको अवस्था छैन। त्यसैले यो यस्तो राहत भनेको तत्काल हुने कुरा महत्त्वपूर्ण हुन्छ। तत्काल राहत अथवा आलो घाउमा मलम लगाउन सक्ने स्थिति भएन भने अबको 20 दिनपछि, 25 दिनपछि, पानी पर्न छोडेपछि, घाम लागेपछि त्यो राहत दिएर केही अर्थ हुँदैन। त्यसैले सरकारले जुन तदारुकता देखाउनु पर्ने हो त्यो तदारुकता देखाउन सकेको छैन। त्यसमा हामी सबैभन्दा पहिले सरकारलाई पुनः आग्रह गर्न चाहन्छौँ, माग गर्न चाहन्छौँ, बाढी पीडितहरूलाई तत्काल सहयोग गर्नका निम्ति सरकारले ठोस कार्यक्रम ल्याउन आवश्यक छ। र जहाँसम्म राजनीतिक दलहरूलाई परिचालन गर्ने विषय छ, यो स्वयंसेवी ढङ्गबाट राजनीतिक दलहरू परिचालित हुन जरुरी छ। नेपाली कङ्ग्रेसले हिजो विज्ञप्ति निकाल्यो, बाढी पीडितहरूलाई सहयोग गर्नका निम्ति काङ्ग्रेसका देशैभरिका कार्यकर्ता साथीहरूलाई काङ्ग्रेसले आह्वान गरेको छ। त्यति मात्रै गरेर हुँदैन, व्यवस्थित ढङ्गबाट कार्यकर्ता परिचालन गर्ने, सहयोग गर्न सक्ने अरू विषयहरू के के हुन सक्छ, राहत उपलब्ध गराउन सक्ने अवस्था हुन्छ कि, अथवा त्यही फिल्डमा प्रतिनिधिहरू खटाएर नेपाली कङ्ग्रेसको सङ्गठनात्मक जुन क्षमता छ त्यसलाई परिचालन गरेर हामीले बाढी पीडितहरूलाई सहयोग गर्न आवश्यक छ। त्यसको निम्ति पार्टीमा एकदमै छलफल भइरहेको छ र तत्काल नेपाली कङ्ग्रेसले बाढी पीडितहरूलाई सहयोग गर्ने गरी कदम अगाडि चाल्ने कुराको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हरेक वर्ष असारमा बाढी आउँछ, साउनमा बाढी आउँछ भन्ने कुरा हामीलाई थाहा छ। सरकारले त्यो बाढी आउने स्थितिलाई रोक्नका लागि, बाढीबाट पीडित हुने जनतालाई पहिले नै बचाउनका निम्ति कुनै पनि कार्यक्रम अहिलेसम्म ल्याउन सकेको छैन। अनियमित ढङ्गबाट बनाइएका बाँधहरू भत्काउने, त्यसको मर्मत गर्ने, हाम्रो तर्फबाट मात्रै, नेपालको तर्फबाट मात्रै गरेर पुग्ने काम छ भने त्यो तत्काल गर्ने, नेपालबाट मात्रै गरेर पुग्ने काम छैन भने छिमेकीसँग, भारतसँग कुराकानी गरेर जनताको पक्षमा जस्तो कुरा गर्ने पनि आँट गर्न सक्नु पर्यो नि। कुराकानी गरेर हरेक वर्ष जनतालाई जुन खालको पीडा छ त्यो पीडालाई चाहिँ निरन्तरता दिने होइन कि त्यो पीडाको अन्त्य गर्ने गरी सरकारले यसको दीर्घकालीन योजना ल्याउन जरुरी छ। सधैँ बाढी आउँछ थाहा छ, बाढीबाट सयौँ मान्छेहरू मरिरहेका छन्। सरकारले दीर्घकालीन योजना ल्याएर असार साउनमा आउने बाढीबाट जनतालाई बचाउनका निम्ति ठोस कार्यक्रम ल्याउन आवश्यक छ। यो धेरै पहिलेदेखि उठेको कुरा हो। बाढीबाट जनता चाहिँ बगेर मरेको यो पहिलो घटना होइन, धेरै अगाडिदेखि यो भइरहेको छ। तर यो समाधानका निम्ति पहिलेका सरकारले पनि केही ठोस कार्यक्रम ल्याउन सकेन, अहिलेको स्थायी सरकार, बलियो सरकार, दुई तिहाईको सरकारले पनि केही कार्यक्रम ल्याउन सकेन। त्यसकारण यसको दीर्घकालीन समाधानका निम्ति हामीले पहल गर्न जरुरी छ। पहाडतिर एकदम जोखिमको अवस्थामा रहेको बस्तीलाई सार्न आवश्यक छ। यस्तो त्यो भिर पहिरोमा, भिरमा बस्ती बसालेर, भिरमा घर बनाएर अनि पानी पर्दा पहिरो जान्छ, त्यो निश्चित छ। त्यस्तो जोखिममा बस्ती रहने स्थितिबाट हामीले पहाडका जनताहरूलाई बचाउन सक्दैनौँ। अनि तराईमा पनि सबै खोल्साबाट, सबै खोलाबाट पानी बगेर त्यहाँ पुग्छ। अनि त्यहाँ चाहिँ विभिन्न ढङ्गका बाँधहरू बाँधिएको छ। विकासको पूर्वाधार निर्माण गर्ने बेलामा के यसले चाहिँ यो चाहिँ बर्खामा के समस्या गर्छ हैन, पानी चाहिँ खोलाबाट नदीबाट ठुलो आएपछि के समस्या हुन्छ भन्ने कुरालाई पहिले ख्याल गरिएको छैन। त्यसैले त्यस्तो अवस्थालाई विचार गरेर त्यस्तो कहाँ कहाँ छ, पहिले बनेका पूर्वाधारहरूले कहाँ कहाँ समस्या निम्ताएका छन्, अब बनाउने पूर्वाधारहरू त्यो बाढीको जोखिमबाट मुक्त कसरी बनाउन सकिन्छ, डुबान क्षेत्रमा कसरी चाहिँ जनतालाई राहत दिन सकिन्छ। त्यसैले त्यो तराईमा नदीको वरिपरि रहेको बस्तीलाई चाहिँ सुरक्षित गर्नका निम्ति तटबन्ध निर्माण गर्ने, चाहिँ नदीको प्रवाहलाई चाहिँ साँघुरो बनाउने, विस्तार हुन नदिने, अरू विभिन्न के के कामहरू गर्न सकिन्छ त्यो काम सरकारले गर्न आवश्यक छ। त्यसकारण यो बेलामा यो रिपोर्टर्स क्लबको मञ्चबाट म पत्रकार मित्रहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले अब हामीसँग चाहिँ यो पीडालाई सँगै मिलेर यो पीडाबाट यो पीडितहरूलाई मुक्त गराउने को कुनै विकल्प छैन। त्यसैले यो बाढीबाट पीडित जनतालाई राहत उपलब्ध गराउनका निम्ति, सहयोग गराउनका निम्ति हामी सबै पक्षबाट, राजनीतिक पक्षबाट, गैर राजनीतिक पक्षबाट, सरकारको पक्षबाट, नागरिकको पक्षबाट, सबैको पक्षबाट सहयोग पुर्याउनका निम्ति म अपिल गर्न चाहन्छु। तर यो सरकारले यति धेरै गल्ती गरेको छ कि यसलाई चाहिँ अब सच्याएर सच्चिने अवस्था पनि देखिँदैन। यो सरकार एकदमै नाङ्गिएर प्रस्तुत भइरहेको छ। प्रधानमन्त्रीजी एकदमै राष्ट्रका महत्त्वपूर्ण कुरा मलाई थाहा छैन भनेर पन्छिरहनु भएको छ। अनि एकदमै कानुन उल्लङ्घन गर्ने गरी, संविधान उल्लङ्घन गर्ने गरी उहाँले निर्णय गर्दै जानुभएको छ। खुलेआम भ्रष्टाचार भइरहेको छ।
सरकारले नै भ्रष्टाचारलाई संरक्षण गरिरहेको छ। यस्तो बेलामा संसदमा नेपाली कङ्ग्रेसले आवाज उठाइरहेको छ, तर यो मुद्दासँग सहमत हुने अन्य शक्तिहरूसँग हामीले सहकार्य गर्ने कुरा स्वाभाविक हुन्छ। हिजोसम्म राज्यपालले सरकारलाई नै समर्थन गरेको थियो, केही समय अगाडि मात्रै सरकारले राज्यपाली सरकारको समर्थन फिर्ता लिएको हो। त्यसकारण अहिले प्रतिपक्षको कितामा राजपा बल्ल आएको छ। त्यसकारण यति बेला सरकारलाई खबरदारी गर्ने कुरामा राजपा र हाम्रो कुरा मिलेको छ। सरकारले गरेका ज्यादतीका विरुद्ध सँगै सङ्घर्ष गर्ने, सँगै आवाज उठाउने विषयमा राजपा र हाम्रो कुरा मिलेको छ। त्यो मात्रै होइन, अरू शक्तिहरूसँग पनि हाम्रो कुरा मिल्न सक्छ।
अनि संसदमा के गर्ने त तपाईँ?
त्यसैले होइन, संसदमा हामी राजपासँग यो जुन मुद्दा मिलेको छ, अहिले चाहिँ पछिल्लो समय चाहिँ जुन सरकारले गरेको ज्यादतीका विरुद्ध होइन, पछि अघि चाहिँ अनिलजीले भन्नुभएको जस्तै त्योभन्दा अगाडि हामीले उठाएको विषय मिल्यो भने चल्छ, मिलेन भने चल्दैन।
पर्सि संसद चल्छ चल्दैन?
त्यसकारण चाहिँ यो त मुद्दामा निर्भर हुने कुरा हो नि। काङ्ग्रेसले मुद्दा उठायो, उठाएपछि अब सकिएन भनेर छोड्ने कुरा त भएन नि।
अब कङ्ग्रेसका सांसदहरूले प्रदेशले, सङ्घीय सांसदले र स्थानीय तहले कति सहयोग गर्छ बाढी पीडितहरूको लागि,
मतलब त्यो हाम्रो केन्द्रीय कार्य समितिको बैठक जारी छ, सायद भोलिको बैठकमा त्यो निर्णय हुन सक्छ। हामीले चाहिँ होइन, मतलब त्यो त बैठकले निर्णय गर्ने कुरा हो।
कति गर्ने मोटामोटी? तर पनि तपाईँको पनि विचार हुन्छ नि।
हामीले सहयोग गर्छौँ, सहयोग गर्ने कुरामा अधिकतम एकदमै खुल्ला ढङ्गबाट अलि चाहिँ हात फुकाएर मन फुकाएर सहयोग गर्नुपर्छ।
एक महिनाको तलब सांसदहरू,
अब त्यो हुनसक्छ, हामी प्रस्ताव गर्छौँ, त्यो प्रस्ताव हामी गर्छौँ।
एक महिनाको तलब।
केन्द्रीय कार्य समितिको बैठक चलिरहेको यो अवस्थामा केन्द्रीय कार्य समितिमै यो प्रस्ताव गरेर हामीले बाढी पीडित, पहिरो पीडितलाई कसरी सहयोग गर्न सक्छौँ त्यो बारेमा छलफल गर्छौँ। देशभरि काङ्ग्रेसको नेटवर्कलाई यो पीडितहरूको चाहिँ राहतका निम्ति कसरी परिचालन गर्न सकिन्छ त्यसबारेमा पनि हामीले छलफल गरिरहेका छौँ।
कतिपय जिल्लाहरूमा बाढीका कारणले व्यक्तिहरू सडकमा आउनु पनि नसकेको, छत छतमा बसिरहेको स्थिति पनि छ। त्यसको निमित्त राज्यका सम्पूर्ण संयन्त्रहरू, विशेष गरेर सुरक्षा संयन्त्रदेखि लिएर सबै संयन्त्रहरू परिचालन गर्ने र हेलिकप्टर लगायत विपद व्यवस्थापनका सम्पूर्ण सामग्रीहरूलाई चाहिँ सरकारले स्ट्यान्ड बाई राखेको छ र विभिन्न ठाउँहरूमा तिरपाल, खाद्य सामग्री, खानेपानी लगायतका प्रबन्धहरू गर्नको निमित्त नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका राज्यका सबै संयन्त्रहरू खटिरहेको कुरा चाहिँ मैले सूचना प्राप्त गरेको छु। म अहिले भर्खरै पनि भक्तपुरको बाढी व्यवस्थापनको निमित्त त्यहाँका पीडितहरूलाई उद्धार गर्ने कुरामा सहभागी भएर आएँ। भक्तपुर चाहिँ यसपालि हामीले हनुमन्ते कोरिडोरको निर्माणको प्रक्रिया अगाडि बढाएको हुनाले हनुमन्तेलाई 20 मिटर चौडामा फिजाएर त्यसको दायाँ बायाँ चाहिँ वाल लगाएको हुनाले हनुमन्ते एरियाको राधे राधेदेखि चारदोबाटोसम्मको एरिया जो अघिल्लो वर्ष असारको 27-28 गते आजको दिन योभन्दा सानो पानी आउँदाखेरि पनि डुबानमा परेको थियो। अघिल्लो वर्ष झन्डै 113 ml पानीको मापन भएको थियो भने यसपालि त्योभन्दा बढी झन्डै 132 ml को मिलिलिटरको पानी चाहिँ मापन भएको छ। त्यो हुँदा पनि भक्तपुर चाहिँ यसपालि खास क्षति छैन, खास डुबान छैन। त्यसो भएको हुनाले सरकारले तीव्र गतिमा नदीका क्षेत्रहरूमा तटबन्ध निर्माण गर्ने, कोरिडोरहरू निर्माण गर्ने, त्यसको बहावलाई व्यवस्थित गर्ने र सरकारका संयन्त्रहरू, निकायहरू विपद व्यवस्थापन टिमलाई चाहिँ स्ट्यान्ड बाई राख्ने र सबै खालका राहत उद्धारहरू गर्ने र कतिपय पहिरोको कारणले, कतिपय पुल भत्किएर, कतिपय सडकहरू भत्किएर जुन खालको यातायात अवरुद्ध भइरहेको छ, हाइवेहरू अवरुद्ध भइरहेको छ, त्यसलाई चाहिँ तत्कालै सरकारले चाहिँ डोजर स्काभेटरहरूको प्रयोग गर्ने र तत्कालै ग्राभेलदेखि लिएर अन्य खालका सामग्रीहरू राखेर त्यसलाई सुचारू गर्ने कुरामा पनि सरकार तीव्र गतिमा लागेको छ भन्ने कुरा चाहिँ मैले सूचना प्राप्त गरेको छु।